स्वागत छ यहाँलाई विजयजी।
हजुर, धन्यवाद सम्पूर्णमा।
आराम हुनुहुन्छ तपाईँ?
हजुर, ठिक छ, एकदमै।
अलिक तनावमा पनि देखाएको छु मैले, खास गरी सामाजिक सञ्जालले तनाव बनायो हो तपाईँलाई?
एकदमै तनाव छ। हजुर, एकदमै तनाव बनाइदिएको छ, किनकि हिजोको जुन भिडियो सार्वजनिक भयो, जुन लक्ष्मी गदालमाथि भएको त्यो अन्य अत्याचार जुन सृजनाले गर्नुभएको थियो वाग्लेले, र त्यो देखेर दुःख लागिरहेको छ।
के भयो तपाईँलाई खास
जुन कसैको अनुमति बिना कसैको घरभित्र छिर्न पाइँदैन भन्ने पक्कै पनि यी संविधानमा लेखेका कुराहरू हुन्। यति हुन्छ भने कतिसम्म कारवाही हुन्छ भने पनि ती कुरा लेखेका कुराहरू त्यहाँनिर छ, संविधानमा लेखेका कुराहरू छन्। एक वर्षदेखि केही नभएको पनि 10 देखि 15-20 हजारसम्मको जरिवाना हुन्छ भनेर भन्नुभएको छ। आज गएर एउटा सृजना वाग्ले जुन महिला अधिकारकर्मी, मानव अधिकारकर्मी,
भन्न मन लाग्छ तपाईँलाई अहिले यो शब्द?
मलाई अहिले जुन ठाउँमा भन्नु मन लागिरहेको छ, फर्स्टमा म किन भन्नु मन लागिरहेको छ, जुन एउटा महिला अधिकार कर्मी भएर आफ्नो नाम लिएर ती तपाईँको जुन खालको व्यवहार गर्नुभयो त्यो भएर मैले उहाँको नाम लिनु मलाई मन लागिरहेको छ।
उहाँको नाम जोडिएपछि यो नाम भन्न मन लाग्छ?
जुन यस्ता लकडाउनको टाइममा एक अर्काबाट अर्कोले भेट्नु नदिने टाइममा यति बेला र त्यहाँनिर जुन चाहिँ 12-14 जना मान्छेहरू वरिपरि थिए भने र 3 जना जुन ती गुन्डा शैलीमा 3 जना नारीहरू जानुभएको तपाईँ हामीले देखेका छौँ। र जति त्यो देख्दै गर्दाखेरि सृजनामाथि कालो मसो लगाइएको थियो। कालो मसो लगाउँदै गर्दाखेरि हिजो सृजनाले जुन एउटा चाहिँ समुदायकै कारणले गर्दाखेरि यो बिहे रोकिएको भन्ने कुराहरू तिनीहरूबाट रोकियो बोल्दै गर्दाखेरि आज गएर सृजनाको त्यो शिरमा, ती गर्दनमा, ती फेसमा तिनै कालो मसो लगेर ती महिलाले, महिला अधिकार कर्मीले त्यहाँ गएर लगाइदिएको छिन्। किन त्यो लगाइदिए?
लक्ष्मी
लक्ष्मीको शिरमा, फेसमा किन ती कालो मसो लगेर लगाइदिनु भयो भनेर एउटा चाहिँ दलित समुदायको नारी छन् र उसको पछाडि बोलिदिने मान्छे कोही पनि छैन, उसलाई जे गर्न पनि मिल्छ भन्ने तरिकाले कानुनभन्दा माथि गएर उहाँले त्यो कालो मसो लगाइदिनु भएको छ। त्यो जुन कालो मसो लगाइदिनु भयो र एउटा दलित समुदायको मान्छे भनेर दुनियाँ शब्द गर्नुभएको छ, यसको लागि म गर्व गर्न चाहन्छु। यो देशको दलित समुदाय 60 लाख दलित समुदायले मात्र होइन, यो देशको 3.5 करोड नेपालीले सृजना वाग्लेलाई अब कालो मसो लगाउने दिन आइसकेको छ। किनकि आज गएर त्यहाँ लगेर जुन 3 कुने चौकीमा लगेर थुनेको छ उहाँलाई, तर थुन्दै गर्दाखेरि कानुन र कानुन देशका पैसामा छन्, पैसा र पावरमा मात्रै छन्। र जुन सृजना वाग्लेको जुन ती 3 कुनेमा नजिकका ती त्यहाँका प्रशासनका मान्छेहरू पनि र उनका नजिकका तपाईँको चाहिँ वकिल र उनको पछाडि गुन्डाहरू जति पनि केटीहरू छन् र एउटा चाहिँ ब्ल्याक बेल्टको चाहिँ उनीहरूको एउटा टिम रहेछन्, ती जति पनि टिमहरू छन् यसले गर्दाखेरि यो भित्र मिलेमहत गरेर भोलि गएर सृजना वाग्लेलाई अहिले थुनेको छ। र जुन संविधानमा लेखेका कुराहरू छ यति ती कुरा त्यहाँ कार्यान्वयन हुन सकेन भने हामी उसलाई कारवाही गर्छौँ।
देखिएको छैन नि त, तर तपाईँले भनेअनुसार दलित समुदाय भनिए जस्तै उहाँ दलित समुदायहरू चाहिँ कोही आएर लक्ष्मीको पक्षमा बोलेको पनि देखिएको छैन।
बोलेको छैन। हिजोको दिनमा किन बोलेनन् यो कुरा पनि पक्कै पनि आइसकेको छ। कतिजनाले सृजनाको आफन्तहरू किन आएनन् भनेर भन्दै गर्दाखेरि सृजनाले जुन 10 लाखको लक्ष्मी गदालले जुन 10 लाखको लागि जस्तै यस्तो खालको षड्यन्त्र गर्ने यी नारी गलत रहेछन् भनेर तपाईँको सबैले ती भनेको कारणले गर्दाखेरि एउटा सिंह समुदायमाथि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ नराम्रो सन्देश गएका कारणले गर्दाखेरि कुनै पनि उसको दाई आफ्नो भाइ आफन्तले कुनै पनि तपाईँको साथ नदिएको पक्कै पनि हुनसक्छ। र पछिल्लो समयमा आएर जुन चाहिँ उसलाई चाहिँ कसैले षड्यन्त्र गरेर त्यो ठाउँमा पुर्याएको भनेर जब आइसकेपछि सबैजनाले अहिले साथ दिनुभएको छ। त्यसमा मेन पात्र भनेको त सृजना रहेछ नि त। सृजनाले गर्दाखेरि ती दुईजना तपाईँको चाहिँ हिरो र लक्ष्मी गदालाई चाहिँ त्यो ठाउँमा पुऱ्याएको रहेछ भन्ने अवस्था त सबैले बुझे नि। अब सबैले ती किशोर र लक्ष्मी गदालाई सम्पूर्ण नेपालीहरूले साथ दिन्छन्। यस्ता ठग जति पनि अभियन्ताहरू, जति पनि महिला अधिकार कर्मीहरू छन्, यिनीहरूलाई अब तपाईँको चाहिँ जेलमा सडाउनु पर्छ। यति सराउँदैन भने तपाईँको चाहिँ नेपाली जनताले अब तपाईँको चाहिँ आन्दोलन गर्छौँ। उनीहरूलाई कालो मसो दलेर जुत्ताको माला लगाएर अब सडकमा निकाल्नेछन् र यति यो एकदम आवश्यकता पनि छ। र अहिलेको युवाहरूले के सिक्ने, अबको युवतीहरूले के सिक्ने, अबको युथहरूले के सिक्ने, यस्ता महिला अधिकार कर्मीहरूले आफू एउटा महिलाको अधिकारमा कर्मी भएर आफूले केही बुझेको छैन, केही कानुन पढेको छैन, केही नै तपाईँको थाहा छैन भने तिनीहरूले यो समाजमा गएर कस्तो खालको म्यासेज दिनु सक्छ होला, कसरी पर तिनीहरूलाई चाहिँ पाठ सिकाउन सक्छ होला, कसरी तपाईँको पीडित महिलाहरूको बारेमा तिनीहरू लड्नु सक्छ होला। र म भन्न चाहन्छु जति पनि सरकारले यो कानुनलाई तपाईँको चाहिँ दह्रो बनाउनु पर्यो र भोलिका दिनमा तपाईँको चाहिँ कुनै ठाउँमा घटना यदि घट्छ भने र कुनै पनि अधिकार कर्मीहरू, कुनै पनि सामाजिक अभियन्ताहरू गएर त्यसलाई थुन, त्यसलाई यसो गर त्यसो गर भन्नु नपरोस्। र यति कसैले पनि त्यसो गर्छ भने, कुनैले पनि तपाईँको त्यसो ठग गर्छ भने त्यसलाई कडाभन्दा कडा कारबाही होस्। आज गएर लक्ष्मी गोदाल मात्रै तपाईँको ठगिएको छैनन् र किशोर मात्रै तपाईँको उनीहरूको मात्रै उनीहरूको पर्सनल लाइफमा चरित्र हत्या भएको छैन र प्रत्येक मान्छेहरू अहिले जति पनि सृजना वाग्लेले ठगेको मान्छेहरू छन् उहाँहरूमाथि तपाईँको चाहिँ ठुलो तपाईँको चाहिँ चरित्र हत्या भएको छ, ठुलो जनधनको तपाईँको चाहिँ क्षति भएको छ। त्यसो हुनाले गर्दाखेरि तुरुन्तै जति पनि सृजनाको तपाईँको चाहिँ अहिले हेर्ने भने एकजना व्यक्ति आउनुभएको छ, हिजो पनि मैले उहाँको इन्टरभ्यू हेरिरहेको थिएँ र जति पनि सृजना वाग्ले चाहिँ कुनै पनि गल्ती नै उहाँको छैन भनेर बोल्नु भएको थियो। र म भन्न चाहन्छु जुन सृजना वाग्लेको तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ उसको पर्सनल लाइफ जब के हो त होइन, उसको आय स्रोत के हो? उहाँको काठमाडौँमा चाहिँ तपाईँको चाहिँ घर रहेछ, जग्गा रहेछ, दुई दुई ठाउँ घरेटी रहेछ होइन, त्यो कहाँबाट आयो त? हो, यसको बारेमा पनि राज्यले तपाईँको छानबिन गरोस्। मान्छे ठगिँदै गरेको छ, प्रत्येकले भनिरहेको छ मेरो यति खायो उति खायो भन्ने छ, तर खाँदै गर्दाखेरि मलाई दिएको छैन, मलाई उल्टै आरोप लगायो भनेर साइबर क्राइम लगाएर दुनियाँभर थुनेको पनि तपाईँ हामीले देखिरहेका छौँ। तर उसको चाहिँ घर घरेटी गाडी तपाईँको चाहिँ बङ्गाल सबै छ, तर त्यो आय स्रोत कहाँबाट आयो त? एउटा इमान्दारी तरिकाले काम गर्ने भने नेपालमा दुई खानु पनि गाह्रो हुन्छ, एउटा टोइलेट बनाउनु गाह्रो हुन्छ। हेर्नुहोस्, सबैलाई त्यो कुरा थाहा छ, तर उहाँको चाहिँ दुईवटा घरेटी तपाईँको चाहिँ घर गाडी त्यो बङ्गाल कहाँबाट आयो त? हो, ती कुराहरू पनि अनुसन्धान गरोस्। र यति उहाँले ठगेको रहेछ भने, उहाँ पीडितहरूको खाएको रहेछ भने ती तपाईँको चाहिँ 24 घन्टाभित्र त्यो पैसा फिर्ता होस् र तिनीहरूको खुट्टामा ढोगेर लक्ष्मी जुन सृजना वाग्लेले ती पीडितहरूको खुट्टामा ढोगेर माफी मागोस् म भन्न चाहन्छु। यहाँबाट तपाईँहरूलाई यही मिडियाको थ्रुबाट म भन्न चाहन्छु।
भेट्नुभयो तपाईँले लक्ष्मीजी किशोरजीलाई भेट्नु भइसक्यो?
मैले भेटेको छैन, म भेट्न चाहन्छु अब, किनकि पहिल्यैदेखि मैले आवाज त उठाउँदैछु, यो विकृति हाम्रो देशमा आउनु हुँदैन। यस्तो यो आउनु भनेको एकदम हाम्रो देशको घातक हो, यो नराम्रो हो, हाम्रो युवाले यस्तो गलत सिक्नु सक्छ, त्यो भएर यस्तो कुरा रोक्नुपर्छ र कसरी गर्छ भने हामी त्यसको त प्रतिकार गर्छौँ, यसको त्यस्तो गर्नु हुँदैन भने हामी लागिरहेको छौँ र आउने दिनहरूमा पनि हामी यसरी लाग्नेछौँ।
यो भनिराख्दाखेरि तपाईँमाथि पनि हमला नहोला भन्न सकिँदैन नि, उहाँहरू त पावरफुल हुनुहुँदो रहेछ।
हमला हुन्छ, पावर उहाँ तपाईँको पछाडि पुरै हामी जस्तो मान्छे एउटा समाजको लागि तपाईँको चाहिँ अन्यको विरुद्ध लड्छौँ भने त हामीलाई सिद्धाउनुको लागि त यस्तो तपाईँको चाहिँ यस्ता भाइरसहरू त लागिहाल्छन् नि। हामी जस्तो त बोल्न नसक्ने मान्छे एउटा मिडियाकर्मी साथीहरू छैन भने त यिनीहरू यो देशै तपाईँको आफ्नो हातमा आफ्नो कब्जामा लिन्छ नि। हो, त्यसो भएको कारणले गर्दाखेरि यो मिडियाकर्मी जति पनि आवाज अभियन्ता साथीहरू हुन्छ, आवाजविहीनहरूको आवाज बोल्ने, आवाजविहीनहरूको आवाज एउटा चाहिँ टेलिभिजन एउटा सञ्चार माध्यमबाट दिनुहुने सम्पूर्ण तपाईँको चाहिँ एकता भएर हामी अगाडि बढ्नुपर्छ र यस्ता खालको चाहिँ जुन गतिविधि गर्नुहुने जति पनि छ यस्ता रोक्नको लागि, यस्तोलाई कारवाही गर्नको लागि, सम्बन्धित निकायको तपाईँको ध्यान आकर्षण गर्नको लागि पनि हामी सबैजना हातेमालो गरेर अगाडि बढ्यो भने पक्कै पनि आउने दिनहरूमा यस्ता तपाईँको घिनलाग्दो व्यवहारहरू, यस्ता तपाईँका चरित्र हत्याहरू हुँदैन हो कि जस्तो मलाई लाग्छ। पूर्ण दाजुभाइ,
अब माफी मागेर छुट्टिने पनि छ पछिल्लो समय प्रचलन चलन होइन। अब कानुन तपाईँलाई थाहा छँदैछ नेपालको, अलिकति मान्छे टाइट भइदिए त यो समस्या हुन्थेन होला। उहाँ भोलि छुटेर आएर तपाईँकै विषयमा चाहिँ मानव अधिकार जानु होला अथवा मेरो चाहिँ यसले मानहानि गर्यो भनेर भन्नु होला। तपाईँले यो बोलिराख्दाखेरि त
हामी सत्यको विरुद्धमा मात्रै बोलिरहेको छौँ, हामीले कुनै गलत हामीले बोलेको छैनौँ। जति पनि सामाजिक सञ्जालमा देखिरहनु भएको छ र जति पैसा दिएको प्रमाण तपाईँको चाहिँ कसरी हुन्छ त?
पैसा खाएको प्रमाण छैन भन्नुभएको छ नि उहाँले।
सक्सेसै भएन त लक्ष्मी गोदालको त। तपाईँको चाहिँ अब बेड के अरे बुन्दा बुन्दै जाली बुन्दा बुन्दै च्यातिसकेपछि कहाँबाट माछा पर्छ र खाने त?
अरू जो जो केसहरू आइराखेका थिए
हो कि होइन भन्नु त? त्यही नै भएको हो नि त। उहाँको सक्सेस भएन, मन्दिरमा जाने बित्तिकै भत्ता भुङ्ग बाहिर भइहाल्यो, त्यस पछाडिबाट प्रमाण छ त? छैन नि। त्यसो भएको हुनाले एउटा पाटो त्यो भयो र अर्को पाटो जुन सृजना वाग्लेलाई संविधानमा जुन तपाईँको यति संविधान यो देशमा कानुन छ भने, यो देशमा कानुन छ भने एक वर्षको उसलाई कैद र 10 देखि 15-20 हजार जरिवाना गर्दो रहेछ, त्यो गरोस् र त्यो हेर्नु हामी चाहन्छौँ। यति गर्दैन भने पैसा र पावरमा यो बिक्छ भने हामी यसको लागि 3 करोड नेपालीले हामी तपाईँको चाहिँ सडकमा निस्किनुपर्छ। कुनै पनि कानुन तपाईँको त्यो कार्यान्वयन हुँदैन भने त्यो तपाईँको लेख्नको के उचित रहेर हो कि होइन भन्नुहोस् न।
के भन्नुहुन्छ सृजनाजीलाई स्पेसल?
स्पेसल तपाईँले यस्तो काम बन्द गर्नुहोस्।
कुनै पनि नारीको पुरुषको जिन्दगीमाथि यस्तो चरित्र हत्या गर्ने काम नगर्नुहोस्। तपाईँलाई पैसै कमाउनु छ भने तपाईँ व्यापार बिजनेस गर्नुहोस्। महिला अधिकार कर्मी भएर दुनियाँका तपाईँको चरित्र हत्या गर्ने बानी तपाईँले बन्द गर्नुहोस्। तपाईँलाई एक दिन त्यो थुन्सेले छोप्दा छोप्दा एक दिन डोकोले छोपेको दिन तपाईँको सबै पर्दाफास हुन्छ। हो, आज भएको पनि त्यही जस्तो मलाई लाग्छ। हिजोको दिनमा जे गर्नुभयो तपाईँले त्यो भित्र थियो, किनकि त्यो पर्दाभित्र छोपेर राखेको थियो। आज गएर ती माथिबाट भगवान्ले आएर च्याप्पट तपाईँको डोकोले छोप्दै त्यो संसारले सबै देखे। हो, त्यसो कारणले गर्दा अबको दिनहरूमा जे भयो भयो र अब जुन सजाय राज्यले दिने सजाय त छँदैछ, तर त्यहीँबाट छुटिसकेपछि नि तपाईँले त्यो सामाजिक अभियन्ता, महिला अधिकार कर्मी म हुँ र मिडियाकर्मी हुँ भनेर तपाईँ यो बन्द गर्नुहोस्। तपाईँ राम्रो बिजनेस गरेर आफ्नो जीविका उपार्जन गर्नुहोस् म भन्न चाहन्छु सृजनाजीलाई।
Thank you, समय र समाजको लागि धन्यवाद।
हामी कुनै पनि कुनैको तपाईँको चाहिँ हामीले कुनैको तपाईँको चरित्र हत्या हामी गर्दैनौँ। अन्यको विरुद्धमा हामी लड्छौँ। अन्यको विरुद्धमा लड्दै गर्दाखेरि कसैले मार्छ, कसैले यो छातीमा गोली ठोक्न आउँछ भने पनि हामी पछाडि हट्ने छैनौँ र कुनै दिन पनि हाम्रो यो आवाजहरू रोकिने छैन। यी पाइलाहरू कुनै दिन पनि रोकिने छैन। आवाजविहीनहरूको आवाजको लागि नै हामी यो सडकमा निस्केको छौँ, यो मैदानमा निस्केको छौँ भन्न चाहन्छु म सम्पूर्ण देश विदेशमा हेरिरहने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हाम्रो अहिलेसम्म भएका जति पनि लक्ष्मी गदाल र किशोर र तिनजनाको बारेमा जति पनि आयो तपाईँहरूले हेरेर साथ दिनुभएको छ र कारवाही गर्नुको लागि र हामी पनि तपाईँहरूको साथमा छौँ भनेर सम्पूर्णले भन्नुभएको छ।
Thank you, समय र समाजको लागि धन्यवाद।
उहाँहरू सबैलाई धन्यवाद दिँदै पक्कै पनि लास्टमा हाम्रो युट्युब च्यानललाई तपाईँ लाइक, कमेन्ट्स र सब्सक्राइब गर्न पनि पक्कै पनि नभुल्नुहोला भन्दै म सगरमाथा आरोही विजय घिमिरे यहाँबाट बिदा माग्न चाहन्छु। हस्त सबैलाई धन्यवाद।
Thank you very much, thank you.